आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज पूर्व राज्य मन्त्री तथा नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनज्यूलाई यस स्टुडियोमा निमन्त्रणा गरेको छु। नमस्कार,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ मन्त्रीज्यू?
आरामै छु हजुर।
अनि यस निर्वाचन भर्खर मात्रै सम्पन्न भयो र निर्वाचन त सरकारले निष्पक्ष, धाँधली रहित र सुरक्षित वातावरणमा गर्यो भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चाको विषयवस्तु पनि बनेको छ र समाजमा जुन किसिमको पुराना यहाँहरूलाई पुराना र अहिले जितेर आएका अधिकांशलाई अथवा रासोपालाई नयाँ भनेर जुन भाष्यकरण गरियो, समाजका विभिन्न बौद्धिक चिन्तकहरू, नागरिक समाजहरूले पनि यो मत परिणाम चाहिँ अलिकति अनपेक्षितै भयो, यतिसम्म रासोपाको चाहिँ मत परिणाम आउनु सक्ने अवस्था कसैले पनि आकलन गरेको थिएन भनेर पनि विभिन्न चाहिँ मञ्चहरूबाट, प्लेटफर्मबाट बोलिरहेको अवस्था छ। तपाईँ त नेपाली काङ्ग्रेसको पुरानो नेता, जिम्मेवारी पनि ठुलै लिएर बस्नुभएको छ। के छ यस निर्वाचनको परिणामलाई तपाईँको पार्टी र व्यक्तिगत रूपमा तपाईँले स्वीकार्नु भएको छ?
होइन, यस्तो छ, निर्वाचन परिणामलाई हामीले निर्वाचनको प्रक्रिया परिणामलाई स्वीकारेका छौँ, स्वीकार्छौँ पनि। अब आम नागरिकका बिचमा केही न केही रूपमा पुराना दल, पुराना पार्टीका मान्छे फरक हुन्, नयाँ नै ठिक हो भन्ने खालको परेको थियो नै, त्यसमा दुई मत छैन। तर जसरी जुन खालको कल्पना गरेका थियौँ त्यो कल्पनाभन्दा फरक खालको मत परिणाम आयो। समग्र देशको चाहिँ प्रशासनिक सेवामा अथवा चाहिँ जहाँ जो जसरी हुनुहुन्छ देशकै सारा सबै शक्ति नै परिवर्तनको पक्षमा उभिएको देखियो र चाहिँ यसपालिको मतदाताका चाहिँ मनमा भएका कुरा, मतदाताका मनमा बदलेका कुरा, धेरै कुरा राजनीतिक दलले हामीले नै बुझ्न सकेनौँ। आम प्रचार प्रसारको क्रममा आम नागरिक, आम मतदाता साथीहरू, पार्टीका साथीहरू दिनरात खटेर मेहनत गरेको छ, कार्यक्रममा सहभागी भएको छ र मत परिणाम चाहिँ ठ्याक्कै उल्टो छ। त्यस कारण यो हामी चाहिँ अब यसलाई धाँधली रहित भयो, धाँधली भयो भन्न चाहिँ पनि छैन, त्यस्तो चाहिँ देखिँदैन। किनभने हाम्रो मत नै घट्यो होला भन्ने रूपमा हामी अझ पनि समीक्षा देशभरिको रूपमा 165 निर्वाचन क्षेत्रको रिपोर्ट हामी पार्टीका साथीहरूलाई सर्कुलर गरेको छ पार्टीले, त्यही रूपमा आउला र त्यसपछि हाम्रो विश्लेषण होला फरक ढङ्गले। तर म आफूले मैले बुझेको के कुरा हो भने हामी जसरी मतदाताहरूलाई, नेपालका नागरिकलाई साँच्चै भन्यो भने यो सबै कुराले हामी कता कता विचारभन्दा माथि कतै न कतै हामी समाजलाई कहाँ जाने हो भन्ने कुरा निर्गोल गर्न सक्ने सोचका साथ अगाडि बढ्नु पर्थ्यो र बढ्नुपर्छ भन्ने मान्यतामै लागेको हुँ। पार्टी भन्नाले सबै पार्टीका विचार आफ्नो ठाउँ हुन्छन्, सिद्धान्त आफ्नो ठाउँ होला, ती विचार बोक्ने पार्टीका नेताहरू पनि फरक फरक विचार, तीभित्र पनि राम्रा नराम्रा हुन्छन्, त्यो छुट्याउन पर्छ, मतदाताले त्यति नै छुट्याइदिनुपर्छ भन्ने हाम्रो मान्यता हो कम्तीमा। त्यसकारण पनि अहिलेको समग्र कुरा के हो भने जुन रूपमा अहिले मत परिणाम आयो यसलाई अस्वीकार गर्ने हाम्रो पार्टीले अस्वीकार गरेको पनि छैन, त्यो खालको रूपमा छैन। तर यो मत परिणाम जसरी आयो त्यसरी यो राज्य सञ्चालन चलोस् भन्ने खालको कल्पना हामीले गरेका छौँ। त्यो चाहिँ अपेक्षा, त्यो शुभकामना साथ राजसभा पार्टीका नेता साथीहरूलाई मेरो आग्रह छ, नेपालका नागरिकले जसरी चाहेको छ त्यो रूपमा गतिशीलता जाओस्, त्यसमा हामी सहभागिता भएर हामी अगाडि बढ्छौँ राजनीतिक रूपमा।
मन्त्रीज्यू, तपाईँ त माओवादीको आधार इलाका रोल्पाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ, र विशेष गरेर 3 वर्ष अगाडिको जुन आम निर्वाचनमा तपाईँको पार्टीले चाहिँ गठबन्धन, माओवादी लगायत अन्य शक्तिहरूसँग गठबन्धन गरेर चाहिँ जुन किसिमको परिणाम आयो र परिणाम पश्चात तपाईँहरूको 32 सिट ल्याएका चाहिँ माओवादीका तत्कालीन प्रमुख, हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जादु देखाइरहेकै अवस्था थियो। कहिले यता कहिले उता, कहिले यता कहिले उता, र तपाईँका तत्कालीन सभापति र उहाँको निवासमा चाहिँ तपाईँको डलर, पाउन्ड लगायत आइसी, दिराम, नेपाली अरबौँ रुपियाँ जलेको त सर्वविदितै छ र कसैले एआईको नामाकरण दिनुहुन्छ, कसैले के भन्नुहुन्छ। तत्पश्चात जुन भुटानी शरणार्थीको नाममा जुन नेपाली नागरिकहरूलाई बेचिएकोमा चाहिँ निवर्तमान परराष्ट्र मन्त्री शेरबहादुर पत्नी आर्जु देउवा समातिने अवस्था आइसकेपछि बेचन झाको पक्राउको बेचैनीपछि तपाईँको तत्कालीन सभापति दम्पति र केपी शर्मा ओलीबीच एउटा व्यापारीको घरमा जुन किसिमले चाहिँ नयाँ शक्तिको निर्माण भयो, प्रतिपक्षी विहीन जस्तो बनाइयो, मुलुकै कब्जा गरियो, सम्पूर्ण संवैधानिक निकाय, अदालत लगायतका अन्य सबै निकायहरू कब्जा भयो र यो कब्जा भयो। अब तपाईँहरू हेलिकप्टर चढेर पनि जान भ्याउनु हुन्न, तपाईँ चप्पल लगाउनु पनि जान भ्याउनु हुँदैन भनेर चाहिँ 2081 चैत 15 गतिको जुन राजावादी आन्दोलन दबाए पश्चात पुष्पकमल दाहाल प्रचण्ड लगायत अनेकौं नागरिक समाजका विपक्षी दलका चाहिँ नेताहरू लगायत चाहिँ मानव अधिकारवादी पत्रकारहरूले पनि अब श्रीलङ्का हुन्छ, अब बङ्गलादेश हुन्छ भनेर भनिरहेको अवस्थामा करिब करिब तपाईँहरूको 2/3 सरकारले त्यो जुन 23 गतेको घटनालाई आकलनै गर्यो, 200-400 विद्यार्थी आउँछन्, यिनलाई दुर्गा प्रसाईको आन्दोलन दबाइन्छ भनेर नै आकलन गर्न नसकेको भएर नै त्यो दुर्घटना निम्तिएको ठान्नुहुन्छ कि अन्य कुनै कारण ठान्नुहुन्छ तपाईँ?
यस्तै छ समग्र कुरा। नागरिक हाम्रो राज्य सत्ता यहाँले भने जस्तो हामीले जुन मतदाताको मतभारलाई, मतदाताको विचारलाई अटकल नगरेर जसरी मतदाताको मतभारलाई विचार गरेर ठुलो पार्टीले सरकार चलाउनु पर्ने त्यो रूपमा जानुपर्ने, सबैभन्दा सानो शक्तिलाई हामी सरकार चलाउनु दिनु नै होइन गलत,
तपाईँहरू 88 शक्ति, 88 सिट ल्याएको शक्ति चाहिँ रमिते,
रमिते हुनु नै गलत थियो। र हामी पछिल्लो दिनमा जसरी यो संविधान अहिलेको परिस्थिति अनुसार समय सापेक्ष संविधान संशोधन सहित केही नीतिगत रूपमा सुधार गर्ने उद्देश्यले हाम्रो प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग जुन सम्झौता गरेर गरियो त्यो सम्झौता अनुसारको कुनै खालको काम नहुनु पनि नागरिकको यो खालको गतिशीलता हो। अरू कुरा यहाँले भने जस्तो आन्दोलनलाई जुन खालको अटकल गरियो, अटकल हामीले चाहिँ जो युवा जेनजीहरूले उठाएका मागहरू जायज माग थिए, ती जायज मागलाई सम्बोधन गर्न सरकारले पनि गर्न सक्थ्यो। केपी ओली सरकार त्यतिखेर उहाँको दम्म पनि फरक खालको, उहाँले जो यहाँले भने जस्तो 2-4 हजार विद्यार्थी आउँछन्, ती विद्यार्थीले के गर्छन् र भन्ने खालको सरकारको अटकल र राजनीतिक दलका पार्टीका नेताहरूको पनि त्यो अटकल, पार्टीका होइन पार्टी होइन पार्टी
त्यो त वेब थियो नि मन्त्री, यो वेब बङ्गलादेश हुँदै आएको वेब थियो, त्यो त उहाँहरूले आकलन गर्नुपर्ने हो नि त।
थियो होइन। तर कुरा के भने जुन डिजाइनको गरियो थियो त्यो युवा विद्यार्थीले जुन खालको चाहिँ जुन युवा जेनजीले उठाएका मागलाई को पछाडि जुन आन्दोलन अरू अदृश्य शक्तिले जुन खालको प्लानका साथ नेपालको सुनियोजित, म सुनियोजित हो यो
सुनियोजित हो भन्नुहुन्छ तपाईँ, सुनियोजित बकाइदा घुसपैठिया भएको छ, विदेशी शक्तिहरू पनि समाविष्ट छन्
एक दिनको चाहिँ प्लानले यो भएको होइन। देश इतिहासमै यति ध्वस्त भएको छ, इतिहासमै यति खालको ठुलो संरचना नष्ट भएको छ, एकदम ठुलो योजनाका सहित विभिन्न खालको प्लानका सहित यसरी ध्वस्त भएको छ।
भनेपछि राम्रो योजना थियो, सोधी छ विदेशी शक्तिहरू बिच।
नेपालको अस्तित्व समाप्त गर्ने काम गरिएको छ, सिंहदरबार जलाउने काम गरेको छ, सर्वोच्च अदालत के अरे
राष्ट्रिय अस्तित्वमा चाहिँ बलात्कार भएको ठान्नुहुन्छ तपाईँ?
म राष्ट्रिय अस्तित्वमै यहाँ आँच आउने काम गएको छ। त्यसकारण पनि यो चाहिँ शक्ति जुन शक्ति सलबलायो, त्यो शक्तिले जुन खालको परिकल्पना गर्यो, जुन घुसपेट भयो, ती शक्ति आज फेरि पहिलो पार्टी बनेको छ। त्यो कहीँ न कहीँ उहाँहरू पनि संलग्न हुनुहुन्छ त्यसमा दुई मतै छैन। त्यसकारण उहाँहरूले जसरी जुन जुन कल्पना गर्नुभएको छ, जुन ध्वस्त भएको छ, त्यो संरचना जसरी नेपालको अस्तित्वलाई निम्त्याउने गरी राज्यको 6 खरबभन्दा बढी क्षति भएको छ, त्यसलाई व्यवस्थापन गर्ने गरी सरकारले अब सोच्ला। अबका पार्टीहरूले अब त्यस्तो आन्दोलन गर्ने अवस्था, कुनै पार्टीले त्यो आन्दोलन कल्पना गर्ने नसक्ने अवस्था जाने गरी पूर्ण लोकतन्त्रलाई स्थापित गर्ने गरी सङ्घीय लोकतन्त्र गणतन्त्रलाई व्यवस्थापन गर्ने गरी यो सरकार जान्छ भन्ने कुरो मेरो यो सरकारप्रति बालन सरकार अथवा चाहिँ यो राजसभाको सरकारले त्यो खालको काम गर्नुपर्छ। अरू दलले के गरे भन्ने कुरा होइन, हामीले के गर्छौँ भन्ने खालको सोचका साथ नेपाली नागरिकका, नेपालको नागरिकका अस्तित्व र नेपालको अस्तित्व जोगाउनलाई त्यो खालको राष्ट्रियतालाई माथि राखेर आफू पार्टीभन्दा माथि उठेर उहाँहरूले काम गर्नुहुनेछ। दुई तिहाईको नजिक, दुई तिहाईको सरकार बनेको छ, सरकार बन्नेछ। त्यसकारण उहाँहरूलाई शुभकामना छ। समग्र नेपालको अस्तित्व, समग्र नेपाली नागरिकको अस्तित्व जोगाउनलाई, समग्र बहुदल जुन व्यवस्था छ यो व्यवस्था बचाउनलाई उहाँहरूले अहम भूमिका खेल्नुहुनेछ र सबैलाई समेटेर, सबै शक्तिलाई समेटेर देशको समितितिर अगाडि बढ्नुहुनेछ। जे भयो हिजो फरक खालको थियो, आज जुन खालको मत आएको छ त्यो मतलाई उहाँहरूले सम्बोधन गर्नुहुनेछ। नागरिकका इच्छा आकाङ्क्षा ठुला होलान्, तर हामीसँग साधन स्रोत जे छ त्यसलाई उपयुक्त ठाउँमा, उपयुक्त बेला, उपयुक्त समय जुन खालको सुशासन दिनुपर्ने त्यो दिने र मैले यहाँले भने जस्तो हिजोका भएका गल्ती कमजोरी सच्याउने र कारवाही गर्ने कुरा पनि गरे हुन्छ, अगाडि बढे हुन्छ। त्यसमा हामी कहीँ केही छैन।
तपाईँहरूको समर्थन रहन्छ
होइन, हाम्रो समर्थन रहन्छ। हामीले राम्रो काम गर्नलाई चाहे हाम्रो भित्रका पार्टीका नेता परुन्, चाहे कोही परुन्, यो छानबिन गरे हुन्छ मजाले, कहाँ कुन काण्ड के काण्ड कुरै छैन, गर्नु पर्छ भनिरहनु पर्यो, छानबिन गर्दा हुन्छ।
भनिरहनु परेन, छानबिन गर्दा हुन्छ,
र जायज कुरा, गलत तरिकाले प्रतिशोधको भावनाले कसैलाई दुःख दिनु भएन, तर कानुनी रूपमा प्रतिशोधको भावनाले कसैलाई दुःख दिनु भएन, तर जायज कुरा कानुन त गलत छ भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा लिनुपर्छ।
कानुनी रूपमा हुनु पर्यो।
त्यसमा हाम्रो साथ समर्थन नेपाली काङ्ग्रेस रहन्छ नै, हामी राख्छौँ नै। हाम्रो पार्टीभित्र पनि हामीले विभिन्न खालका यही कुरा उठाएर नीतिगत रूपमा यही परिस्थितिमा समय सापेक्ष पार्टी चल्न सकेन, देश चल्न सकेन। त्यसकारण हामी यो कहीँ न कहीँ हामी नीतिगत रूपमा सुधार गर्नुपर्छ, कहीँ न कहीँ हामी सच्चिनुपर्छ। हामी नेपाली नागरिकका जुन आजका आवश्यकता छन् त्यो मुद्दालाई उठाएर जानुपर्छ भन्ने रूपमा नै हामी आन्तरिक सङ्घर्ष, पार्टीभित्र हामी आन्तरिक द्वन्द्व भयो, विशेष महाधिवेशन गरेका हौँ। यही रूपमै विशेष महाधिवेशन गरेर केही नीतिगत सुधार गरेर गयौँ, तर आम नागरिकलाई बुझाउन सक्ने समय भएन हामीलाई।
मन्त्रीज्यू, विभिन्न बुद्धिजीवी र राजनैतिक विश्लेषकहरूले के भनिरहेको छन् भने शेरबहादुर र पूर्णबहादुरकै नेतृत्वमा गइदिएको भए चाहिँ माटो मुनि भनेको श्रम संस्कृति पार्टीभन्दा मुनि गगन थापाको नेतृत्व भएर नै निर्वाचनमा चाहिँ रासोपा मुनि भएको भनेर पनि यसो रमाइलो गरेर चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो त खड्का सर, यो कुरा जायज के हो भने यदि आदरणीय शेरबहादुर देउवाकै नेतृत्वमा जान्थ्यौँ, पूर्णबहादुर खड्काकै नेतृत्वमा जान्थ्यौँ भने हामी बाहिर प्रचार गर्न सक्ने ठाउँ पनि हुँदैन थियौँ। गगन थापाको नेतृत्वमा यति ठाउँमा भयो, होइन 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 जान सक्नु भएन।
जस्तै नेकपा एमालेको अध्यक्ष कहीँ पनि जान सक्नु भएन आफ्नो निर्वाचन क्षेत्रभन्दा पहिला
त्यसकारण पनि काङ्ग्रेसले केही न केही परिवर्तन लिएको, केही न केही रूपमा हामी गरेका हौँ।
सकारात्मक सन्देश आएको छ,
तर हामी नागरिकका बिचमा मतदातालाई जसरी बुझाउन समय चाहिन्थ्यो समय भएन।
समय भएन भन्न खोज्नु भएको।
हामीले जसरी बुझाउनु पर्थ्यो हाम्रा मुद्दा, हामीले सोचेको प्लान, त्यो कुरा चाहिँ नागरिकलाई बुझाउन सकेनौँ, त्यो बुझाउन नसक्ने समय पुगेन, त्यसकारण हाम्रो यो हार हो। त्यसकारण हामी चाहिँ यो प्रजातन्त्रवादी, हामी लोकतन्त्रवादीले यो चाहिँ हारको चाहिँ कुनै समस्या छैन। हामी चुनाव भनेका जित्ने हार्ने होइन, केही छैन, समस्या छैन।
64मा पनि त नेपाली काङ्ग्रेसको नराम्रै हार गर्ने अवस्था थियो नि।
हामी जित्नु हार्नु केही छैन। हामी नागरिककै बिचमा छौँ, समाजकै बिचमा छौँ, देशको उन्नति प्रगति चाहने हो। त्यसकारण पनि हामी हार जित केही छैन। मैले अघि नै भनिसकेँ, नागरिक जुन यो अहिले चाहिँ नागरिकले चाहे अनुसारको शासन सत्ता चलोस् र त्यही अनुसारको समितिको बाटो अगाडि बढोस्, पूर्ण रूपमा नेपाली काङ्ग्रेस साथमा यो सरकार हुने।
अनि रासोपाका सभापतिले केही दिन पहिला चाहिँ हामी अब जस्तो सुकै निर्वाचन परिणाम आयो हामी आत्तिँदैनौँ पनि मातिँदैनौँ पनि, तर प्रतिशोध पनि गर्दैनौँ, तर हिसाब किताब चाहिँ लिन्छौँ भनेर भन्नुभएको छ। हिसाब किताब चाहिँ कसरी लिनु होला जस्तो तपाईँलाई लागेको छ?
होइन, हिसाब किताब उहाँले कसरी लिनुहुन्छ, उहाँको के हिसाब किताब छ त्यो उहाँले जान्ने कुरा हो। प्रतिशोध भावना त लिनै भएन, माथि नै होइन आति नै होइन, माथि नै होइन,
होइन, उहाँलाई कुन किसिमले सहकारीको मुद्दा लाग्यो, सहकारीको मुद्दा स्वाभाविक थियो, तर सम्पत्ति शुद्धिकरण र सांविधानिक मुद्दा अपराध लगाइयो नि, जुन तपाईँहरूकै मन्त्री हुनुहुन्थ्यो रमेश लेखक मार्फत अदालतबाट उहाँलाई जुन मुद्दा लगाइयो, त्यसले गर्दा तपाईँहरूको पार्टी र नेकपा एमाले, नेकपा माओवादी र नेपाली कम्युनिस्ट पार्टीका पनि अधिकांश नेताहरू सहकारीको ठगीमा छन्।
होइन स्वाभाविक होइन
त्यो हिसाब किताब माग्नु खोज्नु भएको हो?
होइन, जो ठगीमा छन्, जसले गलत गरेका छ सबैको हिसाब किताब त गर्नु पर्यो नि। जो गलत छ होइन साथ दिन्छौँ हामी, जो गलत गरेको छन् मैले अघि नै भने नि, जो गलत छ चाहे काङ्ग्रेस होस् चाहे अरू कोही होस्, कोही पनि होस्, गलत गर्ने ठाउँ चाहे प्रशासनिक सेवामा होस्, चाहे पुलिस प्रशासनमा होस्, चाहे आर्मी होस्, जताततै, चाहे न्यायालय होस्, जताततै छानबिन गरे हुन्छ, सही ट्र्याकमा लगे हुन्छ।
तपाईँ साथ दिनुहुन्छ।
म देशकै नागरिक हुँ, पार्टी जोसुकै जे भए पनि यो देशको उन्नति प्रगति त सबैले चाहन्छ नि। त्यसकारण सही तरिकाले प्रतिशोध साधेर होइन हिसाब किताब, सही तरिकाले न्यायसङ्गत रूपमा जसलाई कारवाही गरे पनि, जसलाई छानबिन गरे पनि नेपाली काङ्ग्रेस तयार छ, त्यसमा समर्थन गर्छ। त्यसकारण गलत प्रतिशोधको भावनाले कसैलाई छानबिन गर्ने, गलत प्रतिशोधको भावनाले कसैलाई दुःख दिने काम कुनै पनि नागरिक, कुनै पनि पार्टीका नेतालाई गर्नु हुँदैन र सही छ भने जुनसुकै पार्टीलाई पनि गर्न पाइयो नि। त्यसकारण उहाँको के थियो, उच्च अदालत प्रक्रिया, अदालत उसमा जे छ कानुन त उहाँले जे भोग्नु भएको छ अरूले पनि त्यही भोग्ला, त्यो समस्या भएन नि। त्यस कारण कसैप्रति हाम्रो कोही प्रतिशोधको भावना छैन। नेतृत्वमा जाँदै गर्दा कसैले राख्यो होला, सिङ्गो काङ्ग्रेसले राख्यो भन्ने कुरा त्यतिखेर नेतृत्व भावनाले त्यो स्वीकार्नु पर्यो। तर त्यहाँ काङ्ग्रेसभित्र पनि फरक खालका सोच भएका मान्छे पनि छन् भन्ने कुरा पनि सोधिदिनु पर्यो। त्यसकारण अब समग्र देश बनाउने कुरा हो, परिस्थिति फरक छ, त्यो परिस्थिति फरकलाई अहिले हिजोको परिस्थितिलाई छोडेर आजको समयअनुसार उहाँहरूले जुन रूपमा प्लान गरेर सबै अरू पार्टीलाई पनि साथमा लिएर जान सक्ने र यो देशको जुन खालको चाहिँ ध्वस्त छ, जुन खालको परिस्थिति छ, त्यो परिस्थितिलाई हेरेर पनि यो सरकारले, अब बन्ने सरकारले कम्तीमा यो देशको समृद्धिका लागि, यो देशको उन्नति प्रगतिका लागि, यो देशको लोकतन्त्रका लागि उहाँहरूले सबैसँग सहकार्य गरेर अगाडि बढ्नु हुन्छ, बढ्नुपर्छ भन्ने मान्यता हो।
तपाईँको पार्टीतर्फ छौँ, तपाईँको पार्टीको करिब 2 महिना मात्रै भयो विशेष महाधिवेशन भएको, तर नियमित महाधिवेशन त एक वर्षभित्र गर्नै पर्छ भन्ने तपाईँहरूको विधानमै छ। अब विभिन्न नेताहरूले, विशेष गरेर तपाईँको अहिलेको युवा सभापति त अहिले अलिकति विभिन्न किसिम र कारणले होला त्यति सार्वजनिक स्थान र मिडियाहरूमा बोल्नु नभएको अवस्था छ र तपाईँको उपसभापति विश्वप्रकाश शर्माजीले अब चाँडै हामी नियमित महाधिवेशनतर्फ जान्छौँ भनेर भन्नुभएको अवस्था छ र शेरबहादुर र पूर्णबहादुर पक्षी नेताहरूले चाहिँ यो तुरुन्त गगन थापाले राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा नेपाली काङ्ग्रेसलाई चुरुम्म डुबाउनु भयो भनेर आरोप लगाइरहेछन् र शेखर कोइराला लगायत शेखर कोइराला समूहका अन्य नेताहरू पनि चुपचापै लागेको अवस्था छ। तपाईँहरू करिब 3 धार देखिन्छ, तर अहिले हेर्दाखेरि एकै धार भए पनि र विशेष गरेर शेरबहादुर देउवा चाहिँ टिकट नपाएपछि निर्वाचनको बेला सिङ्गापुरतिर हानिनु भयो र निर्वाचन बेलुका भोटसोट सिद्धिसकेपछि फर्किनु भएको, सुदूरपश्चिमतिर एकपल्ट डुल्न मात्रै गइदिएको भए पनि अर्को 10 सिट बढ्न सक्थ्यो भन्ने पनि आकलन भइरहेको छ। अब मलाई भन्नुहोस्, सभापतिले राजीनामा दिनुपर्छ पर्दैन र अन्तर्घात भएको छ छैन?
सभापतिले राजीनामा दिनुपर्ने कुनै कारण छैन। सभापतिले आफ्नो कर्तव्य, आफूले गर्नुपर्ने काम कर्तव्य राम्रोसँग गर्नुभएको छ र सभापतिले राजीनामा दिनुभन्दा पनि उहाँहरूले जसरी राजीनामा मागिरहनु भएको छ, उहाँहरू राजीनामा के के आधारमा मागिरहनु भएको छ? उहाँ सम्मानित अदालतमा सर्वोच्चमा अहिले उजुरी छ, यो चाहिँ विशेष चाहिँ ठिक होइन भनेर
बडा गम्भीर कुरा गर्नुभयो तपाईँले। हो, कानुनमा अवस्था छ,
एकदम गलत होइन। उजुरी सम्मानित अदालतमा नेपाली काङ्ग्रेसको विधान त 17(2) अनुसारको विशेष महाधिवेशन भएर विशेष महाधिवेशनलाई नै उहाँहरूले काउन्टर दिने गरी सम्मानित अदालतमा जानुभएको छ। हाम्रो चाहिँ एउटा सम्मानित निकाय भनौँ न संवैधानिक निकाय निर्वाचन आयोगले विशेष महाधिवेशनलाई स्वीकारेको, विशेष महाधिवेशनलाई मान्यता दिएको त्यो चाहिँ अवस्थामा पार्टी नेपाली काङ्ग्रेस छ। तर त्यो कुरा चाहिँ उहाँहरूले स्वीकार्नु भएन। नस्वीकारे मान्छेले राजीनामा माग्न मिल्छ? जसले विशेष महाधिवेशन नै स्वीकारेको छैन त्यसले राजीनामा माग्ने, उहाँहरूले त सम्मानित अदालतमा जानुभएको छ नि। नेपाली काङ्ग्रेसको विधान 17(2) अनुसारको ठिक होइन भनेर जुन अदालतमा जानुभएको छ, उहाँहरूले त्यो भन्न मिल्छ? मिल्दैन। एकातिर नैतिकता आधारमा पनि भन्न मिल्दैन।
नैतिकताको आधारमै मिल्दैन।
अर्को कुरा, उहाँहरूले एकातिर दोहोरो चरित्र छ, एकातिर स्वीकारेर कति नेताहरूले टिकट बोकेर गगन थापाकै नेतृत्वको उहाँको हस्ताक्षरबाट टिकट लिएर चुनाव लड्न जाने अनि नस्वीकार्ने।
अहिले हारेपछि चाहिँ
एकछिन आदरणीय तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो भाइलाई चुनाव लडाउने, गगन थापाकै हस्ताक्षरबाट चुनाव लडाउने, अनि म गगन थापालाई सभापति मान्दैन भन्न पाइन्छ? नीति कहीँ नैतिकता छ? अरू कुरा, यो चाहिँ गगन थापाले अब यो उसमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुनै खालको आधार छैन, राजीनामा दिनु हुँदैन भन्ने मान्यता अन्तर्घात ठुलो भयो।
अन्तर्घात कतिको भएको थियो?
उहाँहरूले सकेसम्म सबै ठाउँ उहाँहरूकै लाइनको मैले त सुने, अब म तथ्य कुरा चाहिँ त्यहाँदेखि मैले होइन तथ्य होइन अन्तर्घात होइन, पुरानो रोग त हो यो, यसपालिको रोग फरक हो।
हराउनै खोज्नु भयो। तपाईँको त पुरानै रोग हो त अन्तर्घातमा। कृष्णप्रसाद भट्टराईले हराइदिनु भयो तपाईँहरूले।
यसपालि खड्काजी, यसपालि रोग एकदम यो यसपालिको रोग कस्तो भने आदरणीय नेता तत्कालीन सभापति शेरबहादुर देउवा कै निर्वाचन क्षेत्र डडेलधुरामा मैले त्यस कारण नैन्सी महर्जीलाई मैले भेटेको छैन, तर बाहिर न्युज जसरी आइरहेको छ, जसरी सामाजिक सञ्जालमा आइरहेको छ, आदरणीय नेताले त्यहाँ चाहिँ फोन गरेर हराउनुपर्छ भनेर भन्नुभयो।
यो प्रविधि सहितको रोग हो, अहिले प्रविधि उच्च प्रविधि सहितको रोग
यो परिस्थिति निर्माण गर्ने धेरै ठाउँ मेरै ठाउँमा देखेँ, मेरै निर्वाचन क्षेत्रमा देखेँ केही मान्छेहरू होइन राजसभालाई भोट हाल्नुपर्छ, यसपालि त उता भोट हाल्नुपर्छ भनेर देखेँ मैले, केही मान्छेहरू त्यसरी सलबलाएको देखेँ, समग्र रूपमा उहाँहरूको चाहिँ परिचालन त्यसरी भएको देखेँ।
सलबलाय भित्रभित्र
त्यसकारण म चाहिँ यो चाहन्छु र आज चाहिँ हामी यो र त्यो भन्ने कुरा होइन, गठबन्धन सधैँ गठबन्धन गरेर गठबन्धन गरेका कारणले गर्दा पुराना राजनीतिक दलप्रति नेपाली नागरिकका मतदाताको मन खिन्न भएको थियो। जहिले पनि एउटा विचार बोकेको मान्छेलाई गलत, अर्को ठाउँ चाहिँ भोट हाल भन्ने त्यो खालको परिस्थिति, अनि एउटा विचार बोकेर नागरिकले मतदाताले मत दिन्छन्, त्यो मतभारलाई विचारै नगरेर आफूभन्दा तल्लो जतिसुकै पनि शासन सत्ताका लागि हामी चाहिँ सम्झौता गरिदिने, जानेर पनि हामी गिभ एन्ड टेक गरेर आफू चाहिँ शासन सत्तामा बस्न पाए भयो भन्ने खालको सोचका कारणले गर्दा नेपाली नागरिक रिसाएका, मतदाता रिसाएका, त्यसकारण अहिले नेपाली काङ्ग्रेसको मतभार कम भएको यहाँले भनेको होइन।
स्थानीय निकायमा र प्रदेश जुन निर्वाचनमा तपाईँले पुरानो फेरि म फिर्ता ल्याउँछु भन्ने तपाईँलाई विश्वास छ?
मलाई लाग्छ स्थानीय तहको निर्वाचन र प्रदेशमा हाम्रो चाहिँ मतभार फिर्ता लिन्छौँ, हामी त्यसरी काम गर्छौँ, हामी नागरिकलाई त्यतिखेरसम्म हामी राम्रोसँग बुझाउँछौँ। यहाँले भने जस्तो हामी नियमित अधिवेशन हामीले गर्नुपर्ने जुन अधिवेशनको तयारी समयमै गर्छौँ, हामी अधिवेशनका तयारी हामी गरिरहेका छौँ।
समयमै गर्नुहुन्छ।
विशेष होइन 3 महिना 6 महिना यस्तो छ।
कति 3 महिना 6 महिना कति बिचमा गर्नुहुन्छ?
हामी अब चाहिँ केन्द्रीय समितिको बैठक यो हप्ता भनौँ न 8-9 गतेतिर हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक बस्छ होला। यो समीक्षा बैठक लगतै यसै पालि हामी कार्यतालिका आउन सक्छ। हामीले नीतिगत रूपमा हाम्रो चाहिँ समग्र यो 10 लाख क्रियाशील छ, 10 लाख क्रियाशीलले काम गर्यो गरेन, यो 10 लाख क्रियाशीललाई अब डिजल गरेर फेरि चाहिँ हामी चाहिँ नयाँ अपडेट गराउने कि यो क्रियाशील साथै क्रियाशील होइन, जता जता जहाँ विचार जुन विचारसँग सम्मिलित छ त्यो विचारसँग जानु पर्यो नि, जुन विचारसँग सम्मिलित छ त्यो विचारसँग लाग्नु पर्यो, त्यो आफ्नो ठाउँ छ।
घन्टीमा भोट हाल्नेहरूलाई घन्टीतिरै लाग भनिदिने हो।
तर उहाँहरू उहाँ जानुहुन्छ भन्ने कुरा होइन। अर्को जसले भोट हाल्यो हामीतिर पनि आउने हो नि, त्यस कारण हामी त्यो धकल्ने पछि लाग्दैनौँ। हामी चाहिँ सबै साथीहरूलाई समेटेर हामी अगाडि बढ्ने खोज्छौँ।
जस राम्रो समीक्षा गर्ने तयारी छ तपाईँहरूको।
हामी समीक्षा गरेर हामी नीतिगत अबको अधिवेशन 15औं महाधिवेशन कार्यतालिका लिन्छौँ र 15औं महाधिवेशन कार्यतालिका लिँदै गर्दा हाम्रो विधानका कहीँ के कमजोरी छन् त्यो विधानलाई परिमार्जन गर्ने, सच्याउने, त्यसलाई चाहिँ हामी चाहिँ परिमार्जन गरेर संशोधन गरेर विधान त काङ्ग्रेस तल वडा तहदेखि के सङ्घीय केन्द्रसम्म त्यसलाई व्यवस्थित तरिकाले यो भद्दा कार्यसमिति भद्दा व्यवस्थापन त्यसलाई हटाएर हामी चुस्त दुस्त कार्यसमिति बनाउने, त्यो रूपमा हामी सबै तहका कार्यसमितिहरू चलायमान बनाउने, पार्टीका नेता साथीहरूलाई पनि त्यही खालको व्यवस्थापन गर्ने कुरा सोचका साथ हामी विधान संशोधन गर्छौँ र त्यही अनुसारको हामी क्रियाशील अपडेट गर्छौँ। त्यसपछि हामी अधिवेशन गर्छौँ। अधिवेशन गर्नेमा कुनै खालको समस्या छैन। हामी अधिवेशन टाइमली गर्छौँ, समयमै गर्छौँ, अधिवेशन सबैको सहभागिता बनाउने गरी हामी अधिवेशन गर्छौँ।
मन्त्रीज्यू, तपाईँको हालको उपसभापति तत्कालीन महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको दौरान त हामी विधान परिवर्तन गरेर बाइल्याटरल इन्ट्री गराउँछौँ, चाहिँ जेनजीका अगुवाहरू र समाजमा रहेका एक्सपर्टहरूलाई पनि करिब 10% हामी केन्द्रीय समितिमा ल्याउँछौँ भनेर उहाँले उद्घोषणै गर्नुभएको अवस्था थियो। जेनजीका अगुवाहरू मिराज ढुङ्गाना त सरलाई नै पुग्नुभएको थियो र तपाईँको तनुजा पाण्डे, रक्षा बम, भावना राउत लगायतले पनि गगन थापाको विद्रोहलाई उहाँहरूले साथ दिनुभएको अवस्था थियो र जेनजी आन्दोलन ताका विभिन्न अभियानहरू चलाएका व्यक्तिहरू र ती मैले नाम लिएका नेताहरू पनि राजसभामा नगएको अवस्था छ। ती व्यक्तिहरूलाई तपाईँहरूले विधान परिवर्तन मार्फत ती आन्दोलनकारी जेनजी अगुवा र अन्य अभियन्ताहरूलाई पनि पार्टी प्रवेश गराउने तपाईँहरूको चाहना छ?
हामी सबैलाई, सबै नेपालमा रहेका नागरिक, नेपालमा रहेका बौद्धिक समाज सबैलाई व्यवस्थापन गरेर केन्द्रीय समिति हामी गर्छौँ।
होइन, मैले केन्द्रीय समितिमा भन्न खोजेको, किन 10 वर्ष लाग्यो तपाईँहरू केन्द्रीय समिति पुग्न?
यो समीक्षापछि हामी त्यो खालको व्यवस्थापन गरेर केही साथीहरूलाई समेटेर हाम्रो पार्टीमा अझ समाज प्रतिष्ठित व्यक्तिलाई लिएर हामी यो कार्य समिति अझ
समाजका विभिन्न प्रतिष्ठित व्यक्तिहरू उही 10 वर्ष क्रियाशील सदस्यता मात्रै भर पर्नुहुन्न।
केही भर पर्दैनौँ, हामी केही भर पर्दैनौँ। आजको समय अनुसार चल्ने खालको व्यवस्थापन गर्छौँ। त्यो छलफल हामी पार्टी नेतृत्व बिचमा छलफल गरेर त्यो खालको व्यवस्थापन गरेर हामी आजका युवा जेनजीहरूलाई कहाँ व्यवस्थापन गर्ने, होइन, प्रतिष्ठित व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने, बौद्धिक सर्कललाई कसरी व्यवस्थापन गर्ने, समग्र पार्टीका पुराना नेताको के कहीँ व्यवस्थापन गर्ने गरी हामी काम गर्छौँ।
अब तपाईँहरूले सुन्नुहोस् न, तपाईँको तत्कालीन महामन्त्री हाल सभापति गगन थापाले यो पहिलो निर्वाचनभन्दा अगाडि नै रवि लामिछानेजी जस्तोलाई समानुपातिकमा ल्याउनुपर्छ, डाक्टर स्वर्णिम अग्रेलाई काठमाडौँमा टिकट दिनुपर्छ, बरु म सरलाई जान तयार छु न, त्यो व्यवस्थापन त्यतिखेर भयो भने त यो दिनै नआउने रहेछ नि।
त्यसमा काम गर्छौँ।
यसमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो व्यवस्थापन गरेको भए हामीले जे भनौँ न, हाम्रो अहिले तत्कालीन अहिलेका सभापति तत्कालीन महामन्त्रीले जुन खालको रूपमा पहिला भन्नुभयो, यो जेनजी आन्दोलन बेला पनि त हामीले धेरै कुरा भनेको नि, त्यो आन्दोलन यसो छ, हामी सरकार छोडौँ अथवा यो सम्बोधन गरौँ, तत्कालीन व्यवस्थापन गरौँ भनेको होइन। त्यो भन्दै गर्दा नेतृत्वले नस्वीकारेको हो नि। त्यसकारण पनि हिजोको परिस्थिति सबै साथीहरूले सबैले बुझेको छ। त्यसकारण हाम्रो आदरणीय सभापति अहिले हाम्रो गगन कुमार थापा यो सबै कुरा बुझ्नुभएको छ। सबैलाई समेटेर काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने, काङ्ग्रेसलाई सङ्गठित पार्टी बनाउने, नेपाली नागरिकको भरोसा योग्य पार्टी बनाउनलाई उहाँ लाग्नु भएको छ। उहाँको नेतृत्वमा हामी केही वर्ष केही दिनपछि, अहिले त आम निर्वाचन 5 वर्षपछि होला र अब आउने स्थानीय तहको चुनाव र प्रदेशका चुनाव होलान्, त्यतिखेर हाम्रो काङ्ग्रेस साग बचाउने र काङ्ग्रेसको साग फिर्ता गर्ने त्यो रूपमा हामी काम गर्छौँ। सबैलाई जोडेर काङ्ग्रेसलाई हामी एक ढिक्का बनाएर अगाडि बढ्ने हो, त्यही रूपमा काम गर्ने हो। काङ्ग्रेसमा भएका गल्ती कमजोरीलाई छोड्ने हो, कमजोरी बोकेर हिँड्ने होइन। गलतलाई गलत भन्न सक्नु पर्यो, राम्रोलाई राम्रो भन्न सक्नु पर्यो।
पिरो पिरो फाले जस्तो फालिदिने,
होइन, त्यो चाहिँ त्यो फल्नै पर्छ र त्यो कुनै पनि चिज खराब चिज राखिरह्यो भने अरूलाई पनि खराब गर्छ नि, होइन?
शरीरभरि रोग लाग्न सक्छ।
शरीरभरि रोग लाग्न दिनु हुँदैन। खराब चिज फाल्ने हो, राम्रो चिजलाई समेट्ने हो। जति राम्रो हुन्छ त्यति सबैलाई समेटेर अगाडि जाने खालको काङ्ग्रेस गगन कुमार थापाकै नेतृत्वमा हामी अगाडि बढ्न सक्छौँ।
ए पूर्व सभापतिमा तपाईँहरू गगन कुमार थापालाई समर्थन गर्ने तपाईँको विचार छ?
आजको दिन गगन कुमार थापा काङ्ग्रेसको मात्रै होइन, देशको आवश्यकता हो, देशको भरोसा योग्य व्यक्ति हो। त्यसकारण समग्र नेपाली नागरिकले आज गगन कुमार थापाको नेतृत्व स्वीकारेको छ र होला निर्वाचनमा हाम्रो तयारी पुगेन, मैले अघि नै भने सबै कुरा समस्या थियो, समस्या बिचमा चुनाव गयौँ, गगन थापा पनि चुनाव हार्नु भएको छ।
शेरबहादुर देउवाले त शेखर कोइरालालाई अगाडि बढाउँछौँ भन्ने कुरा आइरहेको छ त।
मेरो होइन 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 उहाँहरूले जसलाई बढाउनु होला, हाम्रो लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्ने अधिकार छ, तर जो सबै आए पनि हुन्छ।
जोसुकै आए पनि
तर हाम्रो नेता, हाम्रो चाहिँ यो पार्टी समग्र देशलाई गगन थापै हो, दायाँ बायाँ कोही कल्पना गर्न सक्दैन।
गगन थापै हो तपाईँको।
तल्लो तहसम्म जगसम्म आज गगन थापा हुन्न थियो भने तपाईँले अघि भनेको शब्द
माटो मुनि, माटो मुनि
माटोमनि हुन्थ्यो। अहिले गगन थापै कारणले यति आएको छ होला। भले चुनाव मैले पनि हारेँ, उहाँले पनि हार्नुभयो, त्यो आफ्नो ठाउँ छ। चुनाव परिस्थिति बेग थियो, एउटा हुन्थ्यो, त्यो खालको रूपमा होइन।
हो। अब म तपाईँलाई रोक्न चाहन्छु, बेग र होइन तपाईँलाई रोक्न चाहेँ मैले। महेश बस्नेतजी नेकपा एमाले नेताले के भन्नुभयो भने निर्वाचन भए पश्चात यो निर्वाचन अल्गोरिदमले हाइज्याक गरिदियो, 54% त फेक भिडियोहरू बनाइयो, दुष्प्रचार गरियो, महाभारतको चाहिँ अर्जुन र रामायणको राम जस्तो नयाँ शक्तिहरूले आफ्ना उम्मेदवार बनाए, पुराना विरोधीहरूलाई चाहिँ देवत्वकरण होइन कि दानवीयकरण गर्दै भिडियोहरू मार्फत, र जसले मोबाइल खोले पनि खालि, किनभने त्यो ट्रेन्डिङ जे भएको त्यो पहिला आउँछ, अनि युवा लगायत वृद्ध लगायत हरेक उमेरका व्यक्तिहरूले चाहिँ त्यो आएको आइ गरेपछि जताबाट पनि दिमागमा घन्टी नै सबैको बजेको अवस्था हो। त्यस कारणले गर्दा हामी यस्तो चाहिँ निर्वाचन अल्गोरिदमले हाइजेक गरेको अवस्थामा पनि दर्जनभन्दा अलिकति केही उम्मेदवारले जितेर आउनुभयो, यो पनि एउटा राम्रो कुरो भयो प्रत्यक्षतर्फ भनेर उहाँले भन्नुभयो। र उहाँले के पनि आरोप गर्छ, खरबौँ रुपियाँ विदेशीहरूबाट ल्याएर जुन सामाजिक सञ्जालको दुरुपयोग गरियो विदेशबाट, र अनि तपाईँहरू त झन् 3 दशक तिनवटा पार्टीले राज्य सत्तामा झ्याम्म पारेको अवस्था थियो। खरबौँ खरब रुपियाँ तपाईँहरूको जलेकै तपाईँको शेरबहादुर दम्पतिको घरमा। अनि तपाईँलाई त्यति ज्ञान पनि थिएन सामाजिक सञ्जाल, तपाईँहरू त सबै राम्रो आर्थिक सम्पन्न हुनुपर्छ, 2-3 करोड 2-3 करोड सामाजिक सञ्जालमा साइबर सेना किन खडा नगर्नु भएको?
कुनै व्यक्तिसँग सम्पन्न आर्थिक सम्पन्नता होला, सबैसँग त्यो आर्थिक सम्पन्नता छैन। र नेपाली काङ्ग्रेसभित्र कुनै व्यक्ति केही खराब छ भने मैले अघि भने त्यसो छानबिन गरेर के हो कसो सत्य तथ्य लगाएर कारवाही गरे हुन्छ, त्यसमा हामी केही दुई मत छैन, हामी साथ दिन्छौँ।
होइन, पैसा सिद्धिएरै चाहिँ त्यो गर्न नसक्नु भएको हो कि?
होइन होइन साथ पैसा यसो सबैसँग पैसा होइन,
त्यो त शेरबहादुर दम्पतिले तपाईँलाई टिकट बाँड्दाखेरि पैसा लिनुहुन्थ्यो, अनि फेरि आफ्ना पक्षलाई त पैसा दिनुहुन्थ्यो।
हामीसँग त्यस्तो खालको रूपमा स्रोत हिजो पनि हामी चुनाव लडेको, उहाँकै नेतृत्वमा हामी चुनाव लडेको, त्यतिखेर पनि हामीले त्यो साधन स्रोत प्रयोग गर्न पाएन।
भनेपछि तपाईँले सामाजिक सञ्जाल दुरुपयोग गरेर कोही खर्च गर्नु भएन।
सामाजिक सञ्जालमा दुरुपयोग गर्ने खालको पैसा पनि हामीसँग साधन स्रोत थिएन, हामीसँग जे थियो त्यो गऱ्यौँ। सामाजिक सञ्जालले जे रूपमा भाषिक निर्माण गर्यो त्यो चाहिँ नेपाली नागरिकले भोलि थाहा पाउनुहुन्छ। भोलि सबै कुरा सामाजिक सञ्जालै सबै कुरा ठिक रहेछ, अरू बेठिक हुने कुरा होइन। हिजो काङ्ग्रेसमै हुँदा त्यो व्यक्ति बेठिक, अझ काङ्ग्रेसबाट त्यो राष्ट्रमा जान बित्तिकै त्यो सबै कुरा ठिक कसरी भयो? अधिकांश मलाई लाग्छ त्यो राष्ट्रसभामा उठेका यसपालि निर्वाचित भएका काङ्ग्रेस बेग्राका पार्टीका नेता साथीहरू धेरै चाहिँ बहुमत साथीहरू छन्, बहुमत काङ्ग्रेस भनौँ कि कुनै लेभल कुनै न कुनै लेभलबाट होइन होइन व्यक्तिहरू उहाँ हुनुहुन्छ, उहाँहरू अनि उहाँहरू जित्नुभयो।
संसद प्रवेश गर्ने भएको छ। तपाईँहरूले राजनीतिक ग्रुमिङ गरेका व्यक्तिहरू अहिले अब उद्धार भए, तपाईँहरू हार्नुभयो, आएर संसद प्रवेश।
त्यस कारण म यस माने नै खुसी छु। काङ्ग्रेसले पाठ सिकाएका साथीहरू त्यहाँ हुनुहुन्छ, त्यस कारण पनि काङ्ग्रेसले हिजो लोकतन्त्र पक्षमा, प्रजातन्त्र पक्षमा, जुन नेपाली नागरिक पक्षमा जुन खुन पसिना बगाएको छ, जुन मिहिनेत गरेको छ, त्यो मिहिनेत गरेका साथीहरू त्यहाँ हुनुहुन्छ, बुझ्नुभएको होला नि। त्यस कारण शासन सत्ता सबै चिज उहाँहरूले बुझ्नुहुन्छ, त्यो रूपमा लोकतन्त्रलाई अझ मजबुत बनाउने उहाँहरूले भूमिका खेल्नुहुनेछ, त्यो शुभकामना दिन चाहन्छु। साथसाथै कुरा के हो भने यहाँहरूले भने जस्तो सामाजिक सञ्जालमा जुन सामाजिक सञ्जालको भाषिक निर्माण गरियो, यो सामाजिक सञ्जालले साँच्चै समस्या बनाएको। उम्मेदवार कसैले पहिचान के गर्नु नपर्ने, प्रचार गर्नु नपर्ने, खालि सामाजिक सञ्जाल खालि बालेन शाह भएपछि पुग्यो।
खालि घन्टी र बालेन्द्र शाह।
अझ कतिपय ठाउँ त हामीले त बालेन शाहलाई भोट हालेको, यो निर्वाचन मलाई त अर्कै लगाएको छ भन्नेसम्म नागरिकले त्यसरी भने। आज बालेन शाहको नाममा जसरी नेपाली नागरिकले मतदातालाई मत हालेको छन्, त्यो मतदाताको कदर गरेर नेता बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँले साँच्चै नेपालको समग्र नेपालको समृद्धि, समग्र नेपालको लोकतन्त्रप्रति चाहिँ प्रतिबद्ध भएर काम गर्नुहुनेछ, त्यो शुभकामना दिन चाहन्छु। हामी नेपाली काङ्ग्रेस त लोकतान्त्रिक पार्टी, हामी चुनाव जित्नु हार्नु केही छैन, हामी चाहिँ हामीले गर्न सक्ने समर्थन जसरी पनि हामी चाहिँ उहाँहरूको लोकतान्त्रिक पद्धति उहाँले गर्नुपर्ने नेपालको समृद्धिको लागि हामी सधैँ साथ दिन्छौँ। त्यस कारण यो खालको कुरा सुशासन दिने कुरादेखि सबै कुरा हामीले कुरा उठाइरहेको। आदरणीय सभापति हाम्रो गगन कुमार थापाले पटक पटक भन्नुभएको छ, हाम्रो प्रतिबद्धता पत्रमा छन् सबै चिज हामी यहाँ सङ्गत अहिले फरक ढङ्गले हामी काम गर्छौँ भन्ने कुरा। प्रशासनिक सेवा झन्झटिलो छ, नागरिकले जुन प्रशासनिक झमेला बोल्नु समस्या छन् नि, यसले पनि भाषिक निर्माण छ। पुराना पार्टीहरू खतम, यसरी खतम छन्। नागरिकहरू एउटा सामान्य नागरिकता लिँदाखेरि लाइन लगाउनु पर्ने, पासपोर्ट लिँदा लाइन लगाउनु पर्ने, अनि कुनै खालको चाहिँ लाइसेन्सै नपाउने, अनि विभिन्न खालको रूपमा जुन झमेला छन् यी झमेलाबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छन्, हामीले पनि कुरा उठाएका छौँ।
लाइसेन्स 4 वर्ष कति लाइन छ, पाइएको छैन। मन्त्रीज्यू, म एउटा जोडिहाल्छु, यहाँलाई जोडिहाल्छु। प्रधानमन्त्रीज्यू सुशीला कार्की पहिला नेपाली कङ्ग्रेसले नै, किनभने त्यहाँ त न्याय परिषदमा त पार्टीहरूले नै सिफारिस गरेर पठाउने हो, सुशीला कार्कीज्यूलाई नेपाली काङ्ग्रेसले सिफारिस गरेर पठाएको। फेरि शेरबहादुर देउवाले उहाँलाई महाअभियोग पनि लगाइदिनु भयो, उहाँलाई अलि त्यो महाअभियोगलाई त रिस त अवश्य उठेको थियो होला। त्यसमा चाहिँ हालको राष्ट्रपति पनि तपाईँहरूको नेपाली काङ्ग्रेसको धेरै वरिष्ठ नेता हुनुहुन्छ शेरबहादुर र उहाँ नेपाल विद्यार्थी सङ्घको दुवैजना संस्थापक सदस्यहरू, त्यो तपाईँहरूलाई मलाई भन्दा पनि थाहा छ। र जुन किसिमले सुशीला कार्की चाहिँ जेएनजीको आन्दोलन हाइज्याक गरेर जेएनजीको शहीदहरूको रगत र घाइतेहरूको रगत र पसिनाको आहालमा टेकेर प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि उहाँले चाहिँ के भन्नुभयो, नयाँलाई भोट हाल्नुहोस् भनेर प्रधानमन्त्री पदमै हुँदा नयाँहरूलाई प्रोत्साहन गर्नु पर्यो, नेपाली काङ्ग्रेसको जुन गुण नबिर्सेर प्रोत्साहन गर्नुभयो। र साथै तपाईँको नागरिक सरकारका चार मन्त्रीहरूको गाई जात्रा त तपाईँले देखि नै हाल्नुभयो र त्यसको साथसाथै हिजो मात्र उहाँले गृहमन्त्रीज्यूलाई सर्लक्क लगेर राष्ट्रिय सभामा पुर्याउनु भयो र आफ्नो प्रमुख सचिव सेवा आदर्श श्रेष्ठजीलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइदिनु भयो। यसलाई र तपाईँको जुन बीबीसीको 2 हप्ता आएको डकुमेन्ट्रीले पनि नयाँ शक्तिलाई ठुलो वैदेशिक सहारा र साथको र प्रायोजित रूपमा त्यो 23 गतेको घटना मात्रै देखाइयो भन्ने छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो छ, कतै न कतै जुन शक्ति जो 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 यही भन्दैन, विभिन्न शक्ति चाहे सरकार होस् चाहे विभिन्न बाह्य शक्ति होस्, कतै न कतै हामी पुराना पार्टीका नेताहरूसँग हराउनै पर्छ भन्ने खालको रूपमा मान्यता लागेको अवस्था नेपाली नागरिकले त्यही रूपमा बुझेर होला यसपालि मत पनि त्यही रूपमा दिएको अवस्था।
हराउनै पर्छ भन्ने थियो,
त्यस कारण यसलाई चाहिँ अरू नछोडेर अरू कुरा जे भयो भयो, यसलाई चाहिँ यसरी बुझ्नु पर्यो कि अब नेपालको नागरिकले जुन रूपमा बुझाइयो, जुन रूपमा जुन शक्ति लायो त्यो शक्ति लायो र प्रधानमन्त्री हालका प्रधानमन्त्री सामान्य प्रधानमन्त्री सुशीला कार्कीजीले जुन खालको अभिव्यक्ति दिनुभयो भन्ने कुरा उहाँले नुनको सोझो त्यही शक्तिले त्यहाँनिर पुर्याइसकेपछि त्यो सोझो गर्नुभयो होला, त्यो चाहिँ आफ्नो ठाउँ छ। तर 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 पनि
किन मालिकको नुनुसो त गर्नै पर्छ। अनि तपाईँलाई फेरि तपाईँलाई एउटा घटना भनिदिन्छु म, तपाईँलाई एउटा घटना भनिदिन्छु, जुन सुदन गुरुङको हामी नेपाल भन्ने समूह पानी बाँड्दा बाँड्दा त उहाँ मन्त्री पनि हुनुहुन्छ, संसद चुनेर आइसकेको अवस्था हो। 2021मा चाहिँ उहाँहरूको बारबारा फाउन्डेसन उहाँहरूको निकटता र 2000 साधारण सभाले चाहिँ डाक्टर सन्दुक रुइत र तपाईँहरूको बिचौलिया विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको नेताको बेडरुममा छिर्ने दीपक भट्टराई, सुलभ अग्रवाल एकैसाथ सँगै राखेर सम्मान गरेको सुनियो र साथसाथै प्रधानमन्त्रीज्यू नियुक्त भएको भोलिपल्ट टक्क लाएर चाहिँ दाम राख्न डाक्टर सन्दुक रुइत कहाँ पुग्नु भएको त तपाईँको मिडियामा छताछुल्ल छ। खास मालिक चाहिँ उहाँ हो डाक्टर सन्दुक रुइत, प्रधानमन्त्रीको।
होइन, यो म को चाहिँ डाक्टर सञ्जय रुइत अरू भन्दा पनि कतै न कतै साथीहरू कतै न कतै कहीँ न कहीँ जोडेको अवस्था चाहिँ देखियो छ नै यहाँनिर सबै कुरा।
अनि अमेरिकाले नै लाई हराएको काम, सुन्नुहोस्, अमेरिकाले नै लाई हराएको काम गर्छ फिलिपिन्सले, किनभने उपनिवेश जस्तै हो।
अब होइन, अब होइन होइन म चाहिँ होइन जो
उहाँबाट फोन आएर फलानालाई म्याग्सेसे पुरस्कार दिनु भनेर डाक्टर महावीर पुनलाई हेरिहाल्नु भयो नागरिक सुरक्षा मन्त्रीलाई।
त्यो होला, होइन सबै कुरा होला। यो सबै कुरा बिचमा नेपालको अस्तित्व जोगाउनलाई नेपाली नागरिक नै जागरुक हुनुपर्छ। यो कुरालाई धेरै कुरा मैले कोट्याएन, को कहाँबाट चल्यो, कहाँ कुन शक्ति कसरी चल्यो, यो आफ्नो ठाउँ छ।
अब राष्ट्रपतिको भूमिकामा आउनुहुन्छ 1.5 वर्षपछि डाक्टर सन्दुक रुइत भन्ने बुद्धिजीवीहरू बताइरहेको छन्।
अब आज होइन होइन को भूमिका को रहने भन्ने कुरा समयले बताउला। समय परिस्थितिले को भूमिकामा रहने, नेपाली नागरिकले कसलाई मान्ने, कसै कहाँ जाने भन्ने कुरा अहिलेको अवस्था नेपाली नागरिकले राजसभा पार्टीलाई मानेको छ। नेपाली राजसभा नेपालको नागरिकले जसरी मतभार दिएको छ त्यो रूपमा उहाँले त्यो मतभारलाई नेपाली नागरिकका पक्षमा, देशका पक्षमा, समग्र नेपालको हितमा कतिको काम गर्छन् हिसाब किताब पछि हुन्छ। त्यसरी यो अब कुन शक्तिले कहाँ चलायो, कुन शक्ति कहाँ चल्ने छ भन्ने कुरा नेपाल सानो छ, सबै कुरा नेपाली नागरिकले बुझेकै छ, बुझेकै छौँ। तपाईँ हामीले आफ्नो ठाउँ बुझेकै छौँ कुन शक्ति कहाँबाट परिचालित छ, कुन पार्टीमा कुन शक्ति कहाँ चलिरहेछन् भन्ने कुरा पनि प्रश्न छ।
तपाईँहरूको अनुभव छ नि त, तपाईँको नेता पनि एम्बेसीमा धाइरहेकै हो विभिन्न मुलुकका,
त्यसकारण यस्तो छ, यस्तो को कहाँ धाने भन्ने कुरा फरक खालको कुरा। जो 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 नेपाल
अनि सम्बन्ध विकास गर्नको लागि पनि धाउनुपर्छ नि त।
सम्बन्ध त सबैसँग राख्नु पर्यो नि। मित्र राष्ट्रसँग हामी जतिसुकै राम्रो सम्बन्ध राख्नु पर्यो नि। हाम्रो देश नेपाल छिमेकी यत्रो शक्तिशाली देश भारत, हाम्रो चाहिँ नजिक सम्बन्ध भनेको सबैभन्दा नजिक सम्बन्ध भारत छ। भारत हामी चेलीबेटीको मात्रै होइन, हाम्रो धर्म संस्कृति सबैसँग, हाम्रो बोली भाषा भेषा सबै कुरा मिल्छ भारतसँग।
खुला बोर्डर छ 1880 किलोमिटर।
यो खालको सम्बन्ध भारतसँग राख्नै पर्यो। अर्को कुरा नजिकको छिमेकी चीन पनि एउटा शक्तिशाली शक्ति हो, त्योसँग पनि सम्बन्ध राख्नै पर्यो। त्यही किसिमले देशमा विश्व जगतसँग राख्ने, अमेरिका अथवा बेलायत जताकतै जोसँग पनि हामी मित्रता राख्नुपर्छ। एम्बेसडर अथवा जो भेट्ने कुरा ठुलो कुरो होइन।
अब मन्त्रीज्यू, म यसमा जोडिहाल्छु।
हामी नेपालका लागि गर्छौँ के भन्ने कुरा मात्रै हो। नेपालका लागि हामी सबैसँग मिलाएर नेपालको समृद्धिका लागि नेपाली नागरिकका पक्षमा लाग्छौँ लाग्दैन भन्ने कुरा मूल कुरा हो।
यहाँ कोसँग भेट्यो, कोसँग सम्बन्ध राख्यो, कहाँसँग सहयोग लियो, कोसँग सहयोग लियो भन्ने कुरा फरक हो।
मूल कुरा चाहिँ नागरिकको।
हामी नेपाली नागरिक, नेपाली नागरिकको पक्षमा राजनीतिक पार्टीका नेताहरू लाग्छै लाग्दैन भन्ने कुरा, समग्र नेपालको लागि, नेपालको अस्तित्वको लागि लाग्छै लाग्दैन भन्ने कुरा, सहयोग कहाँबाट लियो, केबाट लियो भन्ने कुरा त्यो गौण कुरा। सबैसँग सम्बन्ध राख्नुपर्छ, विश्व नै शान्ति, विश्व नै समृद्धिको पक्षमा लाग्नुपर्छ। राजनीति हामी परानी मानव जात एकले अर्कालाई सहयोग गर्नुपर्छ, त्यो आफ्नो ठाउँ छ। तर गर्दै गर्दा देशका लागि, राष्ट्रका लागि हामी राष्ट्रलाई केन्द्रबिन्दु राखेर, समग्र नेपाली नागरिकलाई केन्द्रबिन्दु राखेर काम गर्छौँ कि आफू केन्द्रित काम गर्छौँ अथवा कतैबाट अगाएर अराएको काम गर्छौँ, कहीँ शक्ति त्यो शक्ति केन्द्रलाई फाइदा हुने गरी काम गर्छौँ भन्ने कुरा त्यो मूल्याङ्कन गर्नुपर्छ। अरू कुरा त सम्बन्ध जहाँ जोसँग राख्दा पनि हुन्छ। हाम्रो
मन्त्रीज्यू, विभिन्न विद्वानहरू लगायत विशेष गरेर देशान्तर साप्ताहिकको प्रधान सम्पादक देवप्रकाश त्रिपाठीजीले 6 महिनादेखि नै जेनजी विद्रोहको 4-5 दिनदेखि नै के भनिरहनु भएको छ भने अब यस्तै जसरी युक्रेनमा कमेडी भूमिकामा राष्ट्रपति खेल्नुभयो, कमेडियन कार्यक्रम चलाउनुहुन्थ्यो, दिमागमा अल्गोरिदम भरिदिएर यहाँ तपाईँहरूले आरोप लगाए जस्तै भरेर राष्ट्रपति निर्वाचित हुनुभयो जेलेन्स्की। र उताको हालत त 4 वर्षदेखि देखि नै रखिया छ। त्यहाँका नागरिकहरू अरू युरोपियन मुलुकको ट्रेनमा, त्यो ट्रेन स्टेसन सबवेहरूमा तपाईँको सिरक पनि नओढिकन चिसोमा हिँड्नु परेको अवस्थामा त्यस्तो बिजोग छ हेर्नु 4 वर्षदेखि नागरिकहरूमा। त्यहाँ विभिन्न स्कुल, हस्पिटल जस्ता क्षेत्रहरूमा हमला भएको अवस्था छ। र नेपालमा पनि अब यस्तै विदेशी इसारामा यस्तै शक्ति, नयाँ शक्ति आयो भने पहिलो काम चाहिँ दलाई लामाको हेडक्वार्टर हिमाचल प्रदेशबाट काठमाडौँ सर्छ। अनि त्यो रोकिएको एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी सेना र नेपाली सेनाको त्यो तुरुन्त लागू हुन्छ र त्यसपछि 5 वर्ष विकास त होला, आर्थिक समृद्धितर्फ जाला, तर यहाँ अमेरिकी सेनाको यहाँ ठुलो बेस बन्छ। त्यो त हिजो एकजना 3 तारे अमेरिकी जज साहब सवारी भइसक्यो, आगोमा अलिअलि घिउ थप्ने काम त भएकै छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसरी मूल्याङ्कन गरौँ। हामी चाहिँ पशुपतिनाथको देश, हामी चाहिँ यो नेपाल शान्तिप्रिय देश हो, जसरी द्वन्द्व भए पनि एउटा खालको व्यवस्थापन गरेर नेपालको आफ्नो अस्तित्व रहेर बसेको पार्टी, विभिन्न शक्ति अमेरिकन अथवा जे जे शक्ति आए पनि नेपालको हितमा, नेपाली नागरिकको हितमा काम गर्ने कुरामा युक्रेन जस्तो नबनोस् भनेर प्रार्थना गरौँ। त्यो चाहिँ समय मिलेर युक्रेनको हालत जुन खालको चाहिँ हालत छ त्यो हालतभन्दा नेपाली नागरिकको मूल्याङ्कन फरक ढङ्गले, नेपालको अस्तित्व फरक ढङ्गले चाहिँ हाम्रो चाहिँ रासपका नेता बालेन शाहले विशेष गरी भूमिका खेल्नुहुनेछ।
सबै मिलेर
सबै शक्तिलाई सन्तुलन मिलाएर, देशी विदेशी सबै शक्तिलाई सन्तुलन मिलाएर यो देशलाई शान्तिपूर्ण रूपमा समृद्धितिर बाटो अगाडि जानलाई सबै शक्तिलाई सहयोग लिएर हाम्रो नेपालको आर्थिक अवस्था माथि उठाउनलाई विभिन्न शक्तिसँग सहयोग लिने, दाताहरूसँग सहयोग लिने आफ्नो ठाउँ छ, तर हामी बिचमा पनि समन्वयकारी भूमिका खेलेर त्यसरी नेपाली नागरिकको पक्षमा यो सरकार जानेछ भन्ने कुरा पूर्ण रूपमा विश्वास राखौँ, त्यसरी गरौँ। र त्यो अवस्था युक्रेनको अवस्था नेपाली नागरिकले कल्पना गरेर उहाँहरूलाई मत हालेको होइन। नेपाली नागरिकले नेपालको समृद्धिका लागि, नेपालको सुशासनका लागि, नेपालको अस्तित्वको लागि यसलाई भोट हालेको।
बडा गम्भीर कुरा गर्नुभयो।
त्यसकारण पनि नेपालको नागरिकको अस्तित्वलाई केन्द्रबिन्दु राखेर नेपालको अहिलेसम्म नझुकेको शिर नझुकाउने गरी यो अब आइरहेको सरकारले त्यो खालको काम गर्नेछ। त्यही नै शुभकामना मैले दिन चाहन्छु। पशुपतिनाथको चाहिँ देशमा बसेका छौँ हामी। भगवान पशुपतिनाथलाई प्रार्थना के गर्छौँ भने नेपालको शान्ति प्रक्रिया कतै पनि कुनै पनि शक्तिले नखलबलाओस्, कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि वर्ग, कुनै पनि भूगोलले यसलाई कुदृष्टि किसिमले नदेखोस्। समग्र विश्वको समग्र सबै विश्वले सहयोग गरोस् र शान्ति प्रक्रियामा समृद्धिमा सहयोग गरोस् र नेपाललाई भट्काउने काम, कतै द्वन्द्वतिर लाने काम कतैबाट नहोस् भन्ने प्रार्थना गरौँ। त्यो चाहिँ सद्बुद्धि पशुपतिनाथले सबै यो विशेष गरी रासपा पार्टीलाई दियोस् र हामी सबै उहाँहरूलाई सहयोग गर्न तयार छौँ। नेपालको समृद्धिका लागि, नेपालको शान्तिका लागि, नेपालको अस्तित्वको लागि हामी जे पनि त्याग गर्न पनि तयार छौँ, जतिसुकै मेहनत गर्न पनि तयार छौँ। त्यही समाज, यो समाजमा हामी छौँ। देश रह्यो भने हामी सबै रहौँला।
देशका नागरिक रह्यो भने हामी सबै रहौँला। देशका नागरिकै बेचैन भयो, देशकै अस्तित्व मिटायो भने के को राजनीति, कहाँको राजनीति, के को ठुलो मान्छे?
मन्त्रीज्यू, अब हामी समयको पाबन्दी अन्तमा आइछ, तपाईँसँग अब अन्तिम प्रश्न म गर्दैछु। जस्तै तपाईँहरूले प्रतिबद्धता मार्फत जनतामा जानुभयो निर्वाचनमा, राजसभाले करार पत्र, दुईजना जनता र राजसभा करार पत्रमा उहाँहरूले प्रत्यक्ष कार्यकारी लगायत निर्वाचन प्रणाली, सङ्घीयता र त्यस्तै गरी अरू 4-5 वटा विषयवस्तुहरूमा चाहिँ हामी संविधान संशोधन गर्छौँ बहुमत आयोगमा भनेर उहाँहरूले चाहिँ करार पत्र गरेको अवस्था छ। अब बहुमत प्रतिनिधि सभामा त एकमत त महावीर पुनले समर्थनै गर्नुहुन्छ होला, एकमत त तानतुन गर्न सकिएला पनि, तर राष्ट्रिय सभामा त उहाँहरूको शून्य छ।
खड्काजी, म आज तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने नेपाली नागरिकका आवश्यकता अनुसारको संविधान संशोधनमा नेपाली नागरिकका
हो, म प्रश्नै त्यही सोध्नु खोजेको, तपाईँहरूले समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
आजको समय अनुसार चल्ने कुरामा समर्थन हुन सक्छ, नेपाली काङ्ग्रेसले समर्थन गर्छ।
समर्थन गर्नुहुन्छ होइन त? हो, मैले यही नै प्रश्न तपाईँले उत्तर दिनुभयो।
त्यसकारण नेपाली काङ्ग्रेस आजको समय अनुसार नेपाली नागरिकका हितमा जहिले पनि उभिन तयार छ, चाहे पक्षमा होस् प्रतिपक्षमा होस् जहाँ होस्, नेपाली नागरिकका पक्षमा वकालत गर्दै आएको पार्टी
नागरिकलाई राम्रो हुन्छ भने संविधान, यो संविधान संशोधन गर्न नेपाली काङ्ग्रेस तयार छ।
नेपाली नागरिकलाई आवश्यकता अनुसार नेपालको संविधान संशोधन गर्न पनि नेपाली काङ्ग्रेस तयार हुन्छ। नेपाली काङ्ग्रेस त्यो पार्टी हो निरङ्कुश के अरे जाने राणा शासनको विरुद्ध लडेको पार्टी, निरङ्कुश पञ्चायतको विरुद्ध लडेको, निरङ्कुश राजतन्त्रको विरुद्ध लडेको, यहाँसम्म परिवर्तन नेतृत्व गरेको पार्टी। परिवर्तनमा कहीँ बाधक हुँदैन नेपाली काङ्ग्रेस, तर नेपाली नागरिकका हितमा हुनु पर्यो। नेपाली नागरिकका हितमा नहुने परिवर्तन नेपाली काङ्ग्रेस कदापि मान्दैन। एक्लै भए पनि एकै ठाउँ कुन सानो सङ्ख्या होला, तर हाम्रो आवाज टुट्न दिन्नौँ। नेपाली नागरिकका पक्षमा हामी बुलन्द जहिले पनि हामी वकालत गरेको पार्टी, त्यो अनुभव छ, त्यो इतिहास छ, त्यो इतिहास मेट्न दिँदैन काङ्ग्रेस। नेपाली नागरिकको विरुद्धमा कुनै पनि पार्टी, कुनै पनि शक्ति सलबलाउँछ भने कहीँ पनि पछि हट्दैन, नेपाली काङ्ग्रेस उभिन्छ। नेपाली काङ्ग्रेस सती साल झैँ नेपाली नागरिकका पक्षमा उभिन तयार छ। जुनसुकै त्याग तपस्या, जुनसुकै अप्ठ्यारो अवस्थामा पनि नेपाली काङ्ग्रेस नेपाली नागरिकको पक्षमा उभिएको इतिहास छ, वर्तमान भविष्य पनि त्यही हो। त्यस कारण पनि म भन्न चाहन्छु, यहाँ कुनै खालका शासन सत्ता सबै कुरा दुई तिहाईले सबै कुरा निप्ट्याउँछौँ भन्ने पनि नसोचे हुन्छ। दुई तिहाई पुगेन, यो मत पुगेन हामीलाई संशोधन गर्न, नेपाली नागरिकका आवश्यकता अनुसार गर्न भन्ने कुरामा पनि समन्वय गर्ने नेपाली काङ्ग्रेस साथ दिन तयार छ। त्यस कारण पनि नेपाली नागरिकको पक्षमा उभिएको पार्टी काङ्ग्रेस जहिले पनि जे कुरा पनि हामी नेपाली नागरिकका पक्षमा छौँ। नेपाली नागरिकलाई जे गर्दा राम्रो हुन्छ, नेपालको अस्तित्व, नेपालको स्वाधीनता, नेपालको समृद्धिका लागि नेपाली काङ्ग्रेस जहिले पनि सधैँ सबैसँग हातैमालो गर्न तयार छ। सबै देश विदेश सबैसँग हामी कोहीसँग पढाइ छैनौँ, सबैसँग नजिक हुन चाहन्छौँ, सबैसँग मित्रता चाहन्छौँ। कुनै पार्टी हाम्रो दुश्मन होइन, हाम्रो दुश्मन हुन्छ नेपालको गरिबी, नेपालको बेरोजगारी, यही दुश्मनी हो भनेर हामीले निर्कोल गरेका छौँ र नेपालको अस्तित्वको लागि हामी जानेर जसरी पनि जुन क्षति भोग्न पनि हामी तयार छौँ, त्यसरी अगाडि जान्छौँ। खड्काजी
बडा सकारात्मक सन्देश दिनुभयो पूर्व मन्त्रीज्यू, तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद जी। खड्काजी, एकदम मलाई पनि मेरो केही कुरा राख्ने दिनुभयो, धेरै कुरा मैले यहाँबाट पनि सिक्नु पाएँ। आदरणीय श्रोताहरूले पनि अब तल कमजोर छौँ भनेर कसैले नसोचे हुन्छ। हामी नेपाली नागरिक जहिले पनि जति कमजोर हुँदा पनि बलियो शक्ति भएर आएको देश हो। त्यसकारण पशुपतिनाथले सबैलाई सद्बुद्धि दिलौँ, सद्बुद्धि दिउन् र सकारात्मक सोचका साथ अगाडि बढ्ने खालको बाटो दिउन् भन्ने मेरो शुभकामना छ।
तपाईँको नियमित महाधिवेशन अगाडि म तपाईँलाई पुनः हाम्रा दर्शक माझ ल्याउनेछु। धन्यवाद।
धन्यवाद।